आदरणीय मेरा फेसबुकका मित्रहरूमा साझा प्रणाम सहित नमस्कार। विशेष गरेर हजुरहरूलाई प्रायः जस्तो म 2-3 दिन, हप्ता दिन या 15 दिनमा अनि भएन भने महिना दिनमा पनि यसरी सानसानो भिडियोहरू तपाईँहरूलाई यो सागसब्जीहरू खेतीपातीको विषयमा छोटो भिडियोहरू जानकारीमूलक तपाईँहरूलाई अवलोकन गराउँदै आइरहेको छु। र हजुरहरूलाई सर्वप्रथम म यही भन्न चाहन्छु कि निवेदन गर्न चाहन्छु, मेरो युट्युब च्यानल अनि फेसबुक इन्स्टाग्राममा तपाईँहरूले यो भिडियोहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि आज एउटा यो सब्जीको खेती विषयमा यहाँनिर एउटा भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ अलिकति अगुवा साग हो र यहाँनिर अगुवा सागदेखि तपाईँहरूलाई म पछुवा साग पनि देखाउने छु। यो चाहिँ पछुवा साग हो र अहिले भर्खर यो रोपेको करिब करिब 1.5 महिना हुँदैछ र अब यो खाने बेला पनि हुँदैछ र कलिलै छ यो हुनु चाहिँ। यो राम्रो खालको ब्रिड हो। अनि यसरी नै यहाँनिर चाहिँ अब यसपालि लसुन अलिकति पछुवा भएकोले गर्दा राम्रो आउन सकिएको छैन र पानीको आगमनले फेरि राम्रै हुन्छ होला भनेर सोचिरहेको छु। र यसरी गोडमेल चाहिँ गरिसकिएको छ। हजुरहरूले यसलाई अवलोकन गरिदिनुहोस् अनि कमेन्ट, लाइकहरू पनि गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ चाहिँ यो प्याज हो, प्याज अलिक अथवा राम्रै फस्टाउँदै आइरहेको छ। अब यो चाहिँ हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यो भर्खर खनिएको छ, अहिले भर्खरै। यहाँनिर चाहिँ अब यो बिजनहरू जस्तै हामीले अब पालक भनिन्छ, पालकीको सागहरू रोप्ने, अनि अर्को यो भेन्डीहरू पनि हामी यहाँ रोप्दैछौँ र रोपेर हामी यसरी नै अलिक बजारको चिजहरूबाट अलिकति जोगिने गर्छौँ। र यो बैगुन हो। अब यो बैगुनको चाहिँ के छ, अर्ग्यानिक नै हो या के हो, यो ब्रिड बुझ्न सकेको छैन है। सकेसम्म चाहिँ अब सबैलाई यो सन्देशमूलक हामी के खबर दिन चाहन्छौँ भने सिक्किम त्यसै त जैविक राज्य हो। जैविक राज्यमा आफैले उत्पादन गरेर खानुपर्ने हुन्छ। यो चाहिँ पालक, पाल्की भनिन्छ। अनि हजुरहरूले पनि यसरी नै खेती गरेर आफ्नो बारी सानो भए पनि सानो बारीमा पनि खेती गरेर तपाईँहरूले पनि थप आफ्नो जीवनलाई सुधार गर्न सक्नुहुनेछ भने यहाँबाट छोटो सन्देश, यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिन अनुरोध गर्दछु। र फेरि यसरी नै यहाँ मटर पनि छ, यो मुला अलिक पछा आउँदैछ। तपाईँहरूलाई अर्को भिडियोमा फेरि छुट्टै प्रकारको फाल्टो फाल्टै भिडियो लिएर उपस्थित हुनेछु भन्दै गाउँले जीवनको कथा व्यथामा आधारित यो खबरहरूलाई लिएर आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि भेटौँला। सबैको दिन शुभ रहोस्। टेक केयर भन्दै धन्यवाद।